कान्छी साली माग्दाखेरि कहिले पनि यतिको तयारी चाहिँ गर्नु पर्दो रहेछ।
राम्रो फर्काएको
मलाई जस्ताको मगरको रिस थाहा छैन।
हो।
नाइ के यार, नाइ नाइ नाइ, please next time baby, next time.
अनि बाबाको अगाडि गर्न सक्दिनँ।
ठुलो समस्यामा पऱ्यो म्याम त।
पग्लास आउलास यहाँ फर्केर।
सोध्नु अब आफै के भयो। बिच बाटोमा च्यालेन्ज दिइरहेको छु,
हेलो हेलो
छोरी माग्न आउने।
हेलो एभ्रिवान, यता यता यता। आज मेरो स्टुडेन्टहरूसँग छुट्दैछु साथीहरू। ए स्टुडेन्ट ज्ञानी भएर यतातिर मैले यही सिकाएको थिएँ डिसिप्लिन हुने भनेर। के हो डिसिप्लिन हो कि डिसिप्लिन हो? यस्तै गर्ने हो पारा, यस्तै हो। यहाँ स्टार्ट गरौँ पहिला सुरु।
हेलो
ल सँगै भन्ने, तिनैजनाले सँगै भन्ने है। कसरी भन्छौँ हामीले स्टार्ट गर्छौँ त्यो तिमीहरूलाई थाहा छ नि होइन?
यसरी
ल फेरि 1 2 3 go. Hello everyone, welcome back to our YouTube channel भनेर भन्दैन, च्यानल भन्छन् है। सो स्वागत छ साथीहरू हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियो। अलिकति मन भारी बनाएर चाहिँ हामीहरू आज घर जाँदैछौँ। एकदम धेरै नै रमाइलो भयो यहाँ बर्दिया आएर, हजुरहरूले देख्नु नै भयो होला भिडियोहरू त होइन। गएका भिडियोहरूमा हामीले कति धेरै रमाइलो गरेको थियौँ। अब यस्तै यस्तै रमाइलो त हामी अझै नै गर्ने नै छौँ साथीहरू, तर अब घरमा केही कामहरू पनि हुन्छ। सो त्यही काम समेट्नको लागि चाहिँ अहिले हामी जाँदैछौँ। प्लस म चाहिँ आज मेरो स्टुडेन्टहरूसँग छुट्दैछु। एकचोटि रोइदेऊ न त,
किन छोड्नुहुन्छ कि किन
नजानु टिचर भन न,
नजानु नजानु
टिचर नजानु भन,
नजानु जानु बाँधियो।
त्यस्तरी होइन कि रुँदै के नजानु टिचर भन न। भएन, यति ओभर एक्टिङ गर्यौ तिमीहरूले। ल हातसामा त पहिला सुरु, हातसामा त, ल हातसामा त दुइटैले एक कुन्डा आउलासम्म त। नजानु न टिचर प्लिज टिचर भन न, नजानु न टिचर प्लिज टिचर। आज म यो बगालसँग चाहिँ छुट्दैछु है साथीहरू। यो यिनीहरू
हामी जान्दैनौँ।
अरे
बाइकको चाबी कहाँ?
यस्तो भन्नुहुन्न कि बाबु, जाने बेला सायद बिग्रिन्छ, जान्दिनँ भन्ने होइन, राम्रोसित जानु फेरि अनि भेटौँला भनेर भन्नुपर्छ, हो कि होइन गाइज?
त्यही
भन्नुहोस् त तपाईँहरूले।
फेरि कहिले नभेटौँला।
हँ फेरि के रे के रे? ल हेर पारा यस्तो छ बाबा। अब छुट्नु पर्यो त, विदाई कार्यक्रम अब गर्नु त छोरी ज्वाइँलाई यसो लगाएर टिका टालो लगाएर माला माइली आमा। अब हामी जाँदैछौँ के अरे, अब बस्नेका दिनभरिमा रमाइलो भयो। ल त गाइस, अब चाहिँ सबैसँग छुट्नु पऱ्यो। खै बाबा अब जाम होला, राम्रोसँग बस्नु होला, फेरि अब हाम्रो भेट छिटै हुनेवाला छ होइन।
हजुर बिहेबार।
यस्तै हो साथीहरू, हामीलाई आउन र जान कुनै टाइम लाग्दैन। खै माइली आमा ढोक गरौँ,
के मानि होला?
अँ अलिक दाँत तिखारेर बस्नु होला।
हुन्छ,
अर्कोचोटि मासु च्यालेन्ज गर्ने रे नानीले, अँ नानीले मासु च्यालेन्ज गर्ने रे।
त्यही गरौँ न बाबु। ल नानीले त्यही भन्नुभएछ।
ल हेर
मास च्यालेन्ज गर्यो भने त यहाँ अहिले आमाको दाँतहरू सब उखाल्नुहुन्छ।
के माने? किन उम्नु रहेन बाबु?
ढोक गर्ने अलि राम्रोसित बाबु।
किन रिस्याउ नानी तिमी? आज रिस्याउँछ अरे
आज उसको एउटा प्लानिङ क्यान्सल भएको छ, त्यो प्लानिङ कुनै दिन देखाउँछु म साथीहरू तपाईँहरूलाई।
यिनी त तपाईँ साथीहरू हुन्।
ए यतातिर यिनीहरू मेरो स्टुडेन्ट पनि हुन्। ए राम्रोसित बाबु, भएन भएन, हात यसरी दिएपछि हो यसरी राम्रोसित अस्मी भएन हो। दुईचोटि किन गर्न पठाएँ मैले तिमीहरूलाई? एउटा टिचरको नाताले, एउटा भिनाजुको नाताले, बुझ्यौ?
अनि उता फेरि फुपूलाई
खै मम्मी
फुप्ला कता? फुप्लाई फुप्ला भइसक्यो।
ल बस्नु होला है। अब माइलाबार त अब भेटिनुहुन्न होला अहिले। ल मोबाइल समात त, म बाइक निकाल्छु।
कानी खोलतिर हुनु।
हजुर बाबु बिस्तारै आरामसित ढुक्क हुनुहोस्।
कति बज्यो अहिले?
एकचोटि उ गरिदिनु नि त, नाचेर बिदाइ गर्नु नि त हामीलाई। ल
कान्छा नाच्ने अरू नाच्ने?
मेरा छोरी
यता यता आएर यता कालो आउनुभयो तपाईँ, अलिक गोरो ल्याउनु पऱ्यो त। लास्ट यो कस्तो अर्कै लास्ट लास्ट बोलिरहनु छ।
ल बाबु पनि नाच्नु पर्यो बेबी। बाबु ननाचेको धेरै वर्ष भइसक्यो नि, थाहा कि नै? पहिला पहिला नाच भन्नै नपर्ने छोरा, हेर्नु बाबा।
ल नाच बाबु एकचोटि,
गाना बिना गाना नाचेर आउनु न के।
बिना गानाको त हो नाच्ने ट्यालेन्ट भनेको त्यो हो त नि।
म गाइदिन्छु त। ए छोरी हौ नजाऊ भने मान्दैनौ, रुन्छ मेरो मन धर जामा जाऊ भने भयो। मार्केट खायो अब यति भएपछि फेरि यत्रो त खान्छ होला।
आउनु आउनु।
ल त जाम त अब।
ल त साथीहरू अब लाग्नु पर्यो। राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु। अर्कोचोटि आउने बेलामा यिनीहरूलाई त्यो के के पढाएको त्यो कुराहरू आएन भने खान्छ फेरि पिटाइ फेरि दुइटाले, बुझिस् नै हो। त्यो अर्कोचोटि आएको बेला सिकाउनै नपरोस्।
नाइ मैले यिनीहरूलाई पढ्ने भनेको छैन।
बुझिस् ने?
नेक्स्ट टाइम आएको बेलामा चाहिँ यिनीहरूको ह्यान्डराइटिङ चाहिँ क्लियर हुनु पर्यो। ह्यान्डराइटिङ लास्टै खतम लेख्दा रहेछन् कि यिनीहरू, भएन है 4 क्लासमा पढ्ने।
हो
उता के बाबा
के गर्नुभएको, के इसारा गर्नुभएको?
उसले पनि इन्टरभ्यू लान आएर।
तपाईँ लाउनु न, लाउनुहोस् समातेर, यसरी समातेर लाउनु, यसरी यसरी यसरी।
ल आफै लिनु बाबा, आफै लिनु। हजुरले कसरी लिनु हुँदो रहेछ?
हामीले कस्तो समात्यो यो हातले, यहाँ आउनु, यहाँ आउनु, आफू त भाग्ने फेरि, आफू त भाग्ने फेरि,
नाइ बाबा समात्नु न, लौनु लौनु। हजुरले आफै आफै के छोरी पनि सँगसँगै जान्छ, छोरी पनि।
आफूले आफूले समातेर क्या।
ल बाबा यसरी यसरी ल जाऊ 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 जाऊ।
ल यसरी हो त, जानु
ल छिटो बाबा दौड्नु दौड्नु।
हेलो हेलो, तपाईँ कहाँ जान लाग्यो?
बाख्रा फर्काउनु उहाँ बाख्राले खाइसक्यो मकै।
एकछिन एकछिन नाच्नु पऱ्यो कि? नाच नाच्न नाच्न नाच्न
म देखाइदिन्छु,
अहिले मर्छन् कि उता टोली।
नाच नाच।
देखाइदिन्छु। ल ल बाबा बाबा साथीहरू, यो चाहिँ बाबाले अलिकति हँसाउने कोसिस गर्नुभएको है साथीहरू। मलाई चाहिँ रिस उठेछ, मेरो एउटा प्लान चौपट गएर मलाई रिस उठिरहेको थियो साथीहरू, त्यही भएर एउटा थियो कि मेरो प्लान क्यान्सल भयो कि।
के हो?
जोतेर भ्यायो त तपाईँको। ल आज चाहिँ हाम्रो बाबाहरूको पनि ट्र्याक्टर लगाइरहेको छ साथीहरू। यो हो अनि त्यो हो, त्योमा चाहिँ मकै छ, त्यही भएर यता जोत्नु भएन। यो सर्लको जोत्नु भयो अनि उ त्यहाँको गडा चोखै छ फेरि अझै। ल त अब चाहिँ हामी जानुपर्ने हुन्छ, केही भन्नु त दुई शब्द। ल
राम्रोसित जानु।
राम्रोसँग जानु होला बाटोमा राम्रोसँग।
अर्कोचोटि आउँदाखेरि अलिक खतरा खतरा च्यालेन्ज ल्याउनु होला।
खेल्नुको लागि म रेडी छु भन्नु न।
म रेडी छु।
अर्को जोड त यस्तो खतरा छ, यो यस्तो सजिलो नसोच्नु,
अब त डर लाग्दो। जति जति डर लाग्दो नि खेलौँ त के भयो।
यस्तो डरलाग्दो आउँछ हो। ल त ठिक छ, त्यसो भए ल ल
खै ढोक गरौँ।
ल राम्रोसँग जानु।
बस्नु राम्रोसँग। अझै अर्कोचोटि आउने बेला अर्को छोरा पाउनु होला।
Oh my God.
हो भाग्यमानी भए।
बरु उताबाट चाहियो।
ए ल ल यताबाट नि होला बिस्तारै बिस्तारै।
पुरै भयो।
ल त साथीहरू अब लागौँ त।
खै त हाम्रो हो त्यो सालीजी, कान्छी साली
साली त कहाँ निस्किन्छ र उताबाट।
जुठो रानी हो क्या?
जान लाग्यो कान्छी, एकचोटि रोइदेऊ न, हिउँ आउँछ कि, रोइदेऊ न।
ल भाग्यमानी हुनु
ल दुई बहिनी एकचोटि रोउ त, रो त।
हुँदैन, यस्तो नगरौँ कि जाने बेलामा राम्रो हुन्न यस्तो। छ्या कहाँ कहाँ जान लाग्यो यस्तो
बाबा इन्टरभ्यू कस्तो भयो त बुढीसँगको?
भएन।
बुढी अब आइस नाच्नु आइसक्यो।
हो र
ल ल अब
अन्तर्वार्ता
नै हामीले अन्त नाच्दै पनि आइसकेको छ आज। जय दिदी नाच्दै पनि आइसक्यो खै खालि।
एकछिन नचाहेर छोड्नु है, उचालेर भए पनि पछारेर भए पनि जसरी भए पनि मैले लुकेर रेकर्ड गर्छु यहाँ। ल साथीहरू हाम्रो भए फेरि मम्मीलाई पो सताउनुहुन्छ कि, मम्मी फेरि यस्तो क्यामेरामा यताउता यस्तो हामी जस्तो जिस्किने बोल्ने यताउता त्यस्तो फेरि उहाँलाई मनै पर्दैन। तर बाबा फेरि त्यस्तो चङ्ख जानुभयो खै।
ल बाबु राम्रोसँग जाऊ भनिदिन्छु अब। के हो?
हुन्छ।
उता नाटक नपार्नु, नाटक पारे पनि मलाई रिस उठ्छ।
छम छम नाचिदेऊ।
त्यो भएन क्या त्यो कपडा
यही चिजको कमी थियो।
बिचरा बिचरा कपडा चाहिँ खोजा गयो खोजा गयो बिचरा।
पागल कहाँको नै कान्छ बल्याउनु छ भाइ एउटा।
लाउनु लाउनु मिलेन।
हेर्नु साथीहरू अचम्म छ साथीहरू फेरि। ल त केही छैन।
ल त साथीहरू अब अझै पनि हामी जाने अघि नै बिदाई गरिसक्यो, ढोक गरिसक्यो, फेरि ढोक गर्नु पर्ला जस्तो। ल जाउँ त, म बाइक निकाल्दै गर्छु है।
ल त अब जाऊँ। ल ल त बाबा राम्रोसँग बस्नु है त। ल एकचोटि हाँसेर बिदा गर्नु त।
ल त गाइज, अब ससुरालीबाट पनि जाँदैछौँ हामीहरू घर। हजुरहरूलाई कस्तो लाग्यो त हाम्रो ससुरालीको भिडियोहरू? कमेन्ट बक्समा कमेन्ट गरौँ। अब रमाइला रमाइला भिडियोहरू त अझै पनि आउँदैछन् साथीहरू। हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट दिनु पर्यो। अब दुई बुढाबुढी गुटुङ टुङ पारामा चाहिँ हामी घर जानुपर्ने हुन्छ। ओ my God साथीहरू, ससुरालीको बसाइ यति धेरै मजा आयो कि, यति धेरै मजा आयो कि हामीलाई है, यति धेरै मजा आयो कि इभन हजुरहरूलाई पनि मजा आएको थियो। I know, मैले बुझ्न सक्छु होइन, हजुरहरूले यति धेरै कमेन्ट गर्नुभएको थियो कि त्यो त हामीले सबै कमेन्टहरू हेरेको थियौँ कि साथीहरू होइन। हजुरहरूको त्यो कमेन्टहरू देख्दाखेरि यति धेरै खुसी लाग्छ, यति धेरै रमाइलो लाग्छ साथीहरू होइन। अब ठिकै छ, जे जस्तो भए पनि ससुरालीमा अब बसियो, आइयो, रमाइलो होइन। अब सधैँभरि त बस्न सकिँदैन नि त साथीहरू, आफ्नो पनि घर परिवार यताउता हेर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब घर परिवारतिर लागेको साथीहरू हामी पनि अब अलिअलि घरमा कामहरू पनि छ, प्लस हामीले केही कुराहरू पनि सोचिरहेको छौँ होइन, त्यसको लागि पनि केही कामहरू गर्नुपर्ने छ। सो त्यही भएर चाहिँ हामीहरू यहाँबाट जान लाग्यो। सो स्टे ट्युन गाइज, अब अझै बवाल बवाल भिडियोहरू त आउन बाँकी नै छ नि। के कसो गाइज, के कसो बेबी?
यस साथीहरू, अनि अब तपाईँहरूलाई त यतै यतै बस्नु अनि ससुराली अलि धेरै बस्नु के भने घर जाने बेला सालीलाई पनि लगेर जानु भन्दै हुन्छ साथीहरू। अब घर जाने बेला सालीलाई कहाँ लग्नुहुन्छ, के भने बिहा गरेर लग्नु पऱ्यो नत्र त्यति जानु दिन्छ नि साथीहरू।
बिहा गरौँ न त।
सालीले
ए सालीले पत्याइहाल्छ नि
छोरा मान्छेहरू म बिहा गर्छु बिहा गर्छु बिहा गर्छु भन्दा भन्दा मर्छ गरे क्या साथीहरू। थाहा पाउनु भयो भने तपाईँहरूले त्यही चाला हो कि यो।
बेबी। अरूलाई मैले भनेको छु, अरूलाई मैले भनेको छु,
अहिले साली छ, भोलिको दिनमा अर्को हुन्छ, पर्सिको दिनमा अर्को हुन्छ, त्यसै गर्दै बढ्दै जाने हो।
हुन्न हुन्न हुन्न, कोही हुँदैन, कोही हुँदैन।
बढ्दै गयो भने साथीहरू
सालीको बिहा भनेको त हुने हो।
उता बाटो हेरेर चलामै फेरि
आज बगालको सबैले नजाऊ नजाऊ भनेको थियो बेबी, साइड पनि नराम्रो होला जस्तो छ, बिस्तारै जाम।
के भने नजामै फेरि जाम अलि साह्रो त्यस्तो
होला पागल हो,
है। सबले नजाऊ भने आज नि
बिस्तारै चलाउँछु म,
बिस्तारै चलाए पनि त साझो तर्फन नानी, साझो तर्फन जाम अनि घुम्दा
don't worry. त्यहाँ आमा पनि आत्तिनु भएको छ कि बिचरा। नै नै भयो भइसक्यो। एउटा डिल गरौँ न त, यदि कान्छी सालीसँग बिहा गर्न दिन्छौ भने जान्छु।
जाऊ भन्नु के गर्ने? ल जानु होइन ऊ त फुलमा लगाएर जाऊँ न, के गर्छन् यस्तो गरौँ न, यता हेर्नु न बाबा।
साँच्चै भन, साँच्चै हुन्छ?
अनि मेरो त मनै मानेन, म त कान्छी सालीसँग च्यालेन्ज च्यालेन्ज दिएँ मैले साथीहरू मेरो बुढोलाई।
नै भयो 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 भयो, म गर्दैन, म गर्दैन हो बेबी, म गर्दैन, म गर्दैन।
5 बज्न लागिसक्यो साथीहरू। अनि त्यसपछि राति गएर के गर्ने हामीले त्यहाँ?
नै त्यहाँ बिचरा आमा आत्तिनु भएको थियो, अरूभन्दा नि मलाई आमाको अत्याचार लाग्यो।
बेबी एउटा च्यालेन्ज दिएँ कि बेबी मैले तपाईँलाई।
के
मेरो ऐया मलाई पिसाब लाग्यो कि
उजा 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 नाटक नगर क्या बेबी, अरे
बेबी म हात फालिदिन्छु एकछिन जानु, मलाई पिसाब लाग्यो मेरो हात फाल्ने। ए मरे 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 पिसाब चुन्नु साथीहरू। ए हात पाट्यो हैया मरि।
नाटक नगर कि बेबी यार, हुन्छ कि बेबी, लाज हुन्छ कि बेबी साँच्चै यार।
रेकर्ड त भइरहेको रहेछ साथीहरू, लाज केही पनि हुन्न, सबैजनाले बस्नु बस्नु भन्ने छन् नि त। तपाईँलाई फेरि त्यहाँबाट निस्केको भएर जान अप्ठ्यारो लाग्यो।
यता आएर के
रोक्न, म त्यस्तो होइन कि म तपाईँलाई एउटा च्यालेन्ज, मैले आज मेरो बुढालाई बिच बाटोमा च्यालेन्ज दिइरहेको छु। कसरी हेर्छ यार मान्छे, पागल रहेछन् को भने होला साथीहरू। च्यालेन्ज पनि के रहेको छ भनेपछि एकदम मेरो बुढा सेन्टी भएर जान्छ है। अनि त्यसपछि म पनि पुरै थर्काउँछु। अनि सिधै मेरो बुढाले गएर के भन्छ, एउटा फुलमाला लगाएर जान्छौँ हामीले, सिन्दुर लगाएर जान्छौँ साथीहरू।
बेबी नाइ के यार, नाइ नाइ नाइ, please next time baby, next time, next time.
अनि रोक्न रोक्न बाबाको अगाडि गर्न सक्दिनँ
बाबा बस्ने अझै पनि छ नि, नेक्स्ट टाइम गर्छु ल, पक्का नेक्स्ट टाइम प्रमिस म गर्छु ल।
होइन त्यो यताहरू नेक्स्ट टाइम त गर्नुहुन्छ तपाईँले, तर अहिले कस्तो भाइब्स छ भनेपछि अहिले घर जान हामी यत्रो बस्छौँ नि त, नेक्स्ट टाइम आउने बेला त्यो गरेको मजा हुन्न नि त। अब घर जाने बेलामा कस्तो हुन्छ कि बाबा यत्रो दिन बसेको,
नाइ के नाइ, भ्युवर्सहरू पनि आत्तिउन्न त्यो कुरा हेर्नलाई। Next time, next time please baby यार, नाइ कि मलाई लाज लाग्यो, नाइ नाइ बेबी
अब बाबाहरूले त्यो यो भिडियो हेरिहाल्छन् नि, बेबी कस्तो पागल छ यो मान्छे, भिडियो हेर्दैनन् बाबाहरूले, थाहा पाउनु नि भिडियोमा गर्छन् भनेर, त्यो मजै आउँदैन। अहिले जुन त्यो तातो पानीमा मजा हुन्छ नि त्यस्तो मजा अब यो भिडियो हेरिसकेपछि बाबाहरूले मजा रियाक्सनै निस्किन्न। नजानु त कि तपाईँको मनले नसकेको होला।
नसकेको, मैले नसकेको सकिनँ क्या मैले बेबी यार, लाज नगर न।
यस्तो लाज मानेको मेरो बुढो यस्तो लजाउँछ भन्ने म सोचेको थिएन साथीहरू यार।
ल हिँड हिँड छिटो बस, 100 हानिसक्यो कि मुटुले, लाज नगर नि बेबी यार।
हुनु नि एकैछिन गर्न सक्छु कि बेबी तपाईँले, you can do it यार।
नाइ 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 नाइ,
राम, त्यत्रो मेलामा त्यत्रो मान्छेको अगाडि नाच्ने मान्छे तपाईँले कसरी सक्दैन ल भन्नु त?
I can't I can't I can't.
किन कसरी?
जामिन कि लाज नगर के, बाटो नफर्काउन बेबी।
ल जाम त साथीहरू, भयो सक्दैन मेरो बुढोले। Let's go साथीहरू, भनेको मानेन मेरो बुढोलाई, क्यान्सल प्लान। साथीहरू मेरो बुढाको मन चाहिँ रहेनछ, मुटु दर रहेनछ। यस्तो खुल्लम खुल्ला मौका, यस्तो खुल्लम खुल्ला चान्स दिँदा पनि मेरो बुढाले गर्न सकेन के। I am disappointed के साथीहरू, बुझ्नु भएन?
समय आउँछ, don't worry.
समय त्यो पछिबाट सबैले थाहा पाएपछि समय आएको मजै हुन्न नि साथीहरू। मम्मीले दिनकै हेर्नुहुन्छ, कान्छीले सब हेर्छ, बाबुले हेर्छ, बाबाले नि म छु भनेर हेरिहाल्नुहुन्छ, त्यो मजै आउँदैन साथीहरू। थाहा नदिएर गरेको च्यालेन्ज पो च्यालेन्ज त होइन र। बुढीले खुद बुढीले मेरो बहिनी पठाउन चाह, बेबी बिहा गर्न चाह, सिधै प्रपोज गर्न चाह भन्दा मान्दैन, अनि के गरौँ म?
त्यो समय आउँछ, don't worry.
नाइ त्यो पछिको मजा आउन्न मलाई, अब मैले मानेन तपाईँलाई। साथीहरू
यहाँ ग्यास्ट्रिकै होला जस्तो भयो, मेरो पेटै अमिरो भयो।
जेसुकै होस् हाम्रो साथीहरू पनि डिस्पेन्ड हुनुभयो। कमेन्ट गरौँ त साथीहरू, तपाईँहरूलाई त कति डिस्पेन्ड लाग्यो यो कुराले भन्नु त।
It's the point
हो त्यही साथीहरू यहाँ हेर्नु त आमामा, अबे बेबी जुम्रा हेर्दैछ त बेबी तेल त हेर्नु त साथीहरू, यहाँ जुम्रा हेरिरहेको है नि।
baby.
हँ
जस्ता गयो मलाई न्यु खोजेको हो
के न्यु त मैले खोजिसकेँ नि, तपाईँले नटेरेपछि के गरौँ त म?
जा,
अबे कहाँ जाम? राम्रो फर्काएको।
मलाई जस्ताको मगरको रिस थाहा छैन,
पागल,
जस्ताको मलाई फुलमाला लगाएर गइन्छ, फुलमाला दुईटा दुईटा बुढी पाउने अपर्च्युनिटी कसले पाउँछ? मजा नगर नि बेबी यार फेरि।
त्यतिको भनेको
अब जोसाइसक्यो, मगरको रिस उठ्यो, अब साली घर आयो, अब दुई बहिनी एउटै घरमा। ठुलो चुलो मतलब छैन मलाई। जोसायो किन? जोसाइसकेपछि अब साली ल्याएर आयो केटोले।
राम राम साथीहरू, बौला आएछ, साँच्चीकै बौला आएछ साथीहरू। यता हेर्नु है यहाँ पारा। बेबी यस्तो बौला जस्तो नगर्ने, मैले भन्दा छु लट्ठी लहरला नि फेरि अलि होस गर्नु फेरि।
अपर्च्युनिटी छ भनेपछि अपर्च्युनिटी ग्र्याब गर्न सिक्नुपर्छ समयमै। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भनेको याद छ कि छैन? त्यही भएर अब म चाहिँ लागेको।
मैले त्यत्तिको मजाकमा भनेको साथीहरू, कस्तो गर्छ के गर्छ भनेर। यो मान्छेले त साँच्चीकै साथीहरू गाह्रो छ साथीहरू। मैले त मजाक गरेर भनेको थिएँ नि त, यो मान्छेले सक्छ सक्दैन, मनमा के छ कस्तो छ भनेर। यो त बुरुक बुरुक गरेछ त साथीहरू, हान्न पऱ्यो कि लट्ठी।
अब आए ना लाइन पे।
न के के लग्ने हो?
फुल तयारीका साथमा गइन्छ ससुरालीमा जाँदाखेरि। अब let's see reaction कस्तो आउँछ। पाए उठाएर आइन्छ, नपाए जबरजस्ती पनि उठाएर आइन्छ।
ल हेर,
अपर्च्युनिटी दिएपछि अपर्च्युनिटी ग्र्याब गर्नु पर्यो नि त।
तपाईँ त अघि त डरले छेरेछ त बेबी।
हजुर मगर हो, मगरको रिस उठ्दै उठ्दैन, उठेपछि बस्दै बस्दैन भनेको थाहा कि थाहा छैन?
अच्छा।
पट्टु
काटिदिन्छन् है।
काट्न सक्छ नि कहिले कहिले, नभए त पशु हो।
के आ गरे पट्टु
अब हामीहरूलाई त काट्दैन होइन, अब नचिनेलाई
नगर्ने।
दुखाउँछ यार।
पट्टु कस्तो अर्कै हुँदो रहेछ जिब्रो यसको।
मान्छे जस्तै हुन्छ तिम्रो
के
बोल्दैन यो।
बोल्छ,
पट्टु पट्टु के भन्नुपर्छ यसलाई?
नचुप्नु
जे जे भने पनि ठ्याक्कै उत्तर दिन्थ्यो। आज तपाईँ चलाइदिनु भयो नि, त्यही भएर रिसाएको।
ए रिसा। पट्टु
पट्टु ए पट्टु भनिदेऊ त,
भनिदेऊ त बाबु।
भन त हामी को हो
पट्टु यो उठ्दैन।
भन्छ उड्दैन।
भनिदेऊ त। तैँले चाहिँ आज ससुराको दह्रो पिठे खानेवाला चेला भनिदेऊ त।
पट्टु पट्टु सानो बाबु पट्टु।
साथीहरू नपत्याइ नपत्याइ मेरो बुढोले त हेर्नु के किनिसक्यो। यता हेर्नु माला भिडेर यहाँ पुरै यी यसो चाल अझै यता हेर्नु, यता हेर्नु साथीहरू, चस्मा हेर्नु अझै। ल हेर्नु यी चस्मा राम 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 राम। यतिको बनेपछि दिन्छन् छोरी आज। ऊ ल हेर्नु यी,
कान्छी साली माग्दाखेरि कहिले पनि यत्तिको तयारी चाहिँ गर्नु पर्दो रहेछ साथीहरू।
ल हेर्नु साली माग्न जाने तयारी हो यो। अझै यता के गर्न आएको अरे यहाँ फेरि अझै
ससुरालाई फकाउनको लागि मासु लिन आएको खसीको।
के को मासु? ल हेर्नुहोस्, ससुरालाई चाहिँ खसीको मासु एकदम मनपर्छ साथीहरू हाम्रो बाबालाई, त्यही भएर चाहिँ खसीको मासु लग्ने भनेर हेर्नु यहाँ यी बिजोक। त्यो पनि सधैँ बाबाहरूले खसीको मासु लैराख्ने ठाउँमा फेरि आएको पनि यहाँ चाहिँ। उहाँले भनिदिनु भयो भने फोन गरेर अहिले।
नभन्नु होला है, नभन्नु होला, फेरि गलत हुन्छ। फेरि यहाँ साली माग्नु जाने अधिकार छ कि मेरो। आज तयारी चलिरहेको छ,
ल हेर्नुहोस्, नपत्याउनु खोलाले बगाउँछ भनेको ए रहेछ साथीहरू, गाह्रो पऱ्यो मलाई त आज। साथीहरू नपत्याइ नपत्याइ घर आयो, म त डरले मरिगएँ, म त कामै म त अब। साथीहरू
हमको नै काम पायो। I am ready.
के होला यस्तो यो अचम्म, त्यो पारा ऊ त्यहाँ अट्छ त फेरि
यो नयाँ तरिका हो।
त्यस्तोमा नि अट्यो होला साथीहरू। मेरो 1700को गोजी च्यात्यो पनि मार्दिन। उहुइ अड्दो रहेछ साथीहरू, यो त ठुलो रहेछ। गएको हो त साँच्चीकैको, डर लागेन? हे भगवान्, मार्छ आज मान्छेले। आज यो मान्छेले लहटी माग्छ साथीहरू रातिको बेलामा। ल हेर, हे भगवान् के गर्ला नि साथीहरू न देखिसक्यो।
बाबा खै
बाबा हेर्नु,
मान्छे छैन र? पोकेमन छैन र?
हेर्नु यो सोध्नु अब आफै के भयो।
के हो?
ल हेर्नु यहाँ पारा। म त त्यो छुट्टै यतै हो।
म त बाबा फकाउन आएको बाबा। अर्को छोरी नलगै नहुने भयो।
क्या बोला तूने?
अर्को छोरी नलगै नहुने भयो।
क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
बाध्य भयो। माला पनि लिएर आएको छु, घन्टी पनि लिएर आएको छु, यता टिका पनि छ।
ऊ त्यो के हो त प्लास्टिकको?
प्लास्टिकको बाबालाई मासु लिएर आएको फकाउनलाई।
ल हेर्नु, अघि नै त्यो कुरा तपाईँहरूले किन भनेको? एउटा चुरोटमा फकिनु भनेपछि मासुमा फकाउने हेर तपाईँलाई। ल हेर्नु यहाँ, उताबाट आइगयो छरछिमेकी, छरछिमेकी आइसके। ल हेर्नु के हो यो पारा तिमीहरूको?
म त साली माग्न आएको,
ल हेर्नु यहाँ,
फर्क्या मान्छे।
दिदी मिल्ने साली मिल्ने त्यो त ईश्वरको भेट्न मान्ला। दिदी मिल्ने साली मिल्ने त्यो त ईश्वरको भेट्न मान्ला।
हमारे यहाँ ऐसा ही होता है।
हो ल हेर्नु,
अब के गर्ने होला त बाबा?
ल हेर्नु,
मम्मीले के भन्छ?
अब यही बस्ने,
ओ
के हेर्नुहोस् यता
ऊ ऊ
अब यही बस्ने।
साली माग्न आएको भएर आफूलाई त होला।
कस्तो लाग्यो त बाबा कुरा?
कस्तो लाग्यो?
किन आयो फर्केर के?
हँ, यहीँ सोध्नु न कि किन आएको फर्केर?
किन आयो फर्केर?
मैले त अब भन्ने ल्याएको कुरा त्यही हो बाबा।
म
मलाई थाहा छ दिदी घर गएर आउनुभएको हो कि नै?
ऊ त्यो खसीको मासु हेर्न, ऊ बाबालाई फकाउन खसीको मासु ल्याएको अरे। उता खोलेर हेर्नु लाग्नुभयो, मासुको माया रहेछ फेरि उता।
चस्मा यो 1 करोडको
करोडकै पऱ्यो।
करोड
ल यहाँ के भयो के भयो बाटोमा?
अब पराउनु, अब पराउनु, अब नानी
हँ, उहाँ चप्पल गोडी पुगेर आएको।
त फोन गरेको कहाँ पुग्ने फोन गर्न आएको थिएँ भर्खर म त।
के गर्ने हो, फर्किने होइन जाने होइन?
समस्या पऱ्यो नि भयो।
ल हेर्नु त,
ठुलो समस्यामा पऱ्यौँ हामी त, बर्बाद भइगयो।
कान्छी जामिन, ल जामिन छिटो।
ल हेर्नु,
इन्डियालाई लगे पनि हुन्छ।
ए इन्डियालाई
ऊ जान्छ मन्दिरमा।
कहाँबाट फर्क्यो के?
खै त उता बाटोमा बौलाएर।
यो आज जाने मन गरेर कालो कालो मुख लगाएर त्यही भएर
ठिकै भयो, ठिकै भयो, राम्रो भयो, राम्रो भयो।
त्यसै यो सब तयारी गर्न लगाएर मलाई हेर्नु त बाबा,
साथीहरू यो
यो घन्टा
तपाईँको छोरीले ल न राख्नु।
मैले च्यालेन्ज दिएको थिएँ बाटोमा, तर च्यालेन्ज चाहिँ भयो, पुरा भयो। बाबाको त बोली निस्केन तपाईँको त।
नै म त पुग्यो होला भनेर फोन गर्न आएको थिएँ म कि।
नै फोन गरेर आएको थिएन, छोरी माग्न आएको बेला के हो बोल्ने, लहर्नु पर्दैन लट्ठीस मात्र, खै लट्ठीसमा लहर्नु, छिटो लहटिहाल्नु बाबा, खै हो लहटिहाल्नु है।
ए घन्टी पनि लिएर आएको थिएँ बाबा आज।
त्यसै छोरी माग्न आउने, छोरी माग्न आएपछि ल छोरी माग्न आएपछि त्यसै हुन्छ। के भयो, चाल पाइयो त्यो अलिकति नसके बाटैसँग लड्नु कि बाटैसँग लडिदिनु, बाटै घटाइदिनु। हो हो छोरी माग्न आउने लाज शरम छैन अलिकति। हो हो ओ पुलिसहरू पनि आयो साथीहरू, उनीहरू पुलिस ठ्याक्क बाटोमा, बाटोमा देखेको छैन उतातिर।
पुलिस
ओ पुलिस पनि आउनु भयो साथीहरू ठ्याक्कै। अब मान्ने अब आउने कि नै? त्यसै हुन्छ साथीहरू, भने जस्तो सजिलो होइन भाउजू, त्यो सजिलो हुन्छ। यहाँ छोरी माग्न आउने तपाईँहरू पनि लड्नु पर्दैन,
कहाँ सजिलो हुन्छ त? त्यही त नि, कहाँ भेट्नु, हामी कहाँ भेट्छौँ त?
ढुङ्गाले हान्ने फुटाले टाउको सक्यो।
अनि तपाईँ कहाँ जानुहुन्छ त फेरि टाउको? ज्वाइँको।
म पनि जान्छु पछि पछि, तपाईँको जान्छु। ल हेर्नु उहाँ पर हेर्नु साथीहरू बिजोक हो। आज यहीँ बस्ने, आज यहीँ बस्ने। ल हेर्नुहोस् यहाँ। ल तिमीहरूको टिचरलाई के गर्ने हो, फाले फाले उतातिर मारे मार।
हेला गर्ने, हामी त हेला गर्ने।
ल ल साथीहरू के कस्तो भयो चाल पाइयो?
गाह्रो छ साथीहरू,
त्यो मनमा त लहर्ने मन लाग्यो, त्यो भन्ने मान्छे नभएर मात्रै हो क्या, त्यहाँनिर जिस्काउने मान्छे नभएर मात्रै। बुझ्नुभयो नि तपाईँले?
गाह्रो छ साथीहरू, साली माग्न सजिलो छैन।
के चाहिँ यो के चस्मा यो चाहिँ झिलमिल चस्मा लगाएर
बाबुलाई लिएर आइदिएको यो चस्मा। खै बाबु कस्तो राम्रो चस्मा लिएर आएको छु र भिनाजुले यो चस्मा लगाएर अब स्कुल पनि जाने।
अनि उहाँ
हामी चाहिँ काजी गरेर पाइन्न।
ल ल हुन्छ, ऊ उता उता गएर भन्नुपर्छ उता।
हो सही भयो।
यो जमिन च्यालेन्ज चाहिँ एसेट भयो साथीहरू, कसले मार्दैन हिँड्नु अब नै, अब ऊ सेलाइसक्यो,
मलाई मार्छन् बेबी, त्यहाँ रेडी छन्, त्यहाँ भत्काइहाल्छन्।
बच्चा हिँड्नु न, म छु अगाडि बुढी हुँदा हुँदा यार कसले मार्छ मेरो बुढोलाई। ल आउनु छिटो, आउनु छिटो, छिटो आउनु बेलुका हावा कुरा आउनु छिटो आउनु। साथीहरू च्यालेन्ज दिएको, मेरो बुढोले चाहिँ एसेट गरे। ओहो मैले त्यो झोला निकाल्ने पनि मेरो मेसो बाखेन साथीहरू, झोला निकाल्ने मेरो मेसो छैन। अब मेरो चप्पल हेर्नुहोस् है एकचोटि तपाईँहरूले, यति गरिब भएँ म जिन्दगीमा कि मैले चप्पलै, यो हेर्नु साथीहरू मेरो चप्पलको हालत, यस्तै चप्पल लगाएर हिँड्दा छु म। तँलाई भिनाजुले नलैजान्न म मरेँ, म त साली बिना त म फुत्तो।
म मरे साली, जामिन छिटो
ओ
म जान्न है।
छिटो हिँड,
लता पनि एकछिन लता नाटक गर्नु छिटो छिटो एकछिन लता यसो गर्नु, बाबा बोल्न बोलाउँछु कि म।
जामिन
ए बाबा, ए बाबा लयो लयो बाबा छिटो आउनु त। बाबा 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 धन्न लैसकेको, राम राम राम। यो त म आज राति सुतेको बेला उठाएर लग्छु जस्तो मानेको छु मैले। ए भगवान्,
नगर्नु है यस्तो त्यस्तो गर्ने
होइन त्यसो गर्ने न भाइ, के लाग्छ हामीलाई?
साली आमा राति सुतेको बेला उठाएर लग्यो भने के काम?
माइली
ए माइली आमा
अब लैजानु भएछ भने के गर्ने बाबु, अब कसो गर्ने केही न केही, अब हामीलाई निद लागिजान्छ।
लगेपछि अँ
सुन्नु, म इन्सपायर तपाईँको कथाबाट भएँ।
अँ
तपाईँ बिरीमा फक्किनु भयो, 1 किलो मासुमा गएर फक्किन्छन् कि भन्ने आशा।
एक किलोमा त ऊ खान्छ पकिँदैन म त।
अँ
उता साली फक्किनु नि त, साली के ल्याउँ त 1 किलो मासु अरू फक्केर त।
हेर्ने यतातिर
सुनको हात्तीले आइ जान्न।
सुनका त भयो।
जान्ने।
यो आमाले के के गरायो
त बौला भइन्छ कि अच्छा।
आज किन घर जानु मन गरेन बेबी भनेर?
त्यत्तिकै क्या केटाकेटीले नजाउ नजाउ गरिरहेको थियो नि त सबैले, अनि कस्तो अर्कै अर्कै डर लाग्यो कि जान के।
कुछ भी करता है, घरै जान मन गरेन यार साथीहरू आज यो मान्छेले।
अब सबैले नजाउ नजाउ भनिरहेका केटाकेटीहरूले पनि आफूलाई नि कस्तो नजाम कि नजाम कि एक मनले हुन्छ नि साथीहरू, त्यस्तै त्यस्तै लाग्यो कि, त्यही भएर डर लाग्यो कि। के भयो, को भयो खङ्ग्र है,
भएन
म के नै ज्वाइँहरू कताबाट किन फर्किनु भयो भन्नुभयो, म त
कता किन खङ्गर हुनु हो तपाईँ? अँ
त्यो फुलमाला ल्याएको देखेर के लाग्यो त?
चोट लाग्यो क्या भनेर म त खङ्ग्रै तर्सेको।
हो र, फुलमाला देखेर कस्तो लाग्यो तपाईँलाई?
फुलमाला देखेर पनि अचम्म माने म त।
बाबालाई लगाइदिनु ल्यायो के भन्नुभएको थिएन?
म त बाबा खै भन्नुभयो म त बाबालाई लगाइदिने होला भनेर बाबा देखाइदिएको,
छोरीलाई लगाउनु ल्याएको भनेपछि कस्तो लाग्यो त?
झन् खङ्ग्रै भयो।
झन् खङ्ग्रै।
धन्न लतारेर उहाँ लैसकेको थियो अघि, फेरि छोपेर ल्याएको, यस्तो लाजङ मर्नु।
बाबा नआउने हो भने त बर्बाद छ के।
बर्खामा लाने होइन, अरू बेला लाने, बर्खामा धान रोप्ने बेला लाने होइन कि धान।
अँ बर्खाको बेला लाउनु पर्ने, आफ्नो घर काम लगाउनु पर्ने।
ए बर्खा बेला लाने होइन, अरू बेला लग्यो पनि हुन्छ
खाने बेला लग्ने, बोक्ने बेला यहाँ ल्याउने।
अँ ए ल हेर्नु साथीहरू, अब मौका ल बोकेर लैनु हुन्छ अब त, अब त पाइयो, अब मौका पाइयो।
काम गर्ने बेला। बर्खा सुरु भएको अरे।
हेर त यति हेला छ मेरो बहिनी, गाह्रो छ यहाँ फेरि जिन्दगी।
अडिन सकेन।
लौ दिदी भिनाजु चाहिँ एक्कासी आए घरमा, एक्कासी आउँदाखेरि कस्तो फिल भयो?
मलाई हाँसो लाग्यो।
हाँसो होइन, पहिला सुरुमा खुसी भएको थिएन, पहिला सुरु खुसी भएको थिएँ, पछि त डराइनु लाजा।
अबि गरेपछि पुरै पछि त कालो मुख। अनि भिनाजुले सालीलाई लग्न आएको म भन्ने बेला कस्तो लाग्यो?
केही पनि मजा गर्नुभएको कहाँ साँच्चीको लाग्नु र? त्यो पनि मतलब लगे पनि को जान्छ र, मतलब के त्यो त साँच्चीको भन्नै भन्नु न यस्तो कुरा, त्यो मजाकमा पो हो त।
हो र? ए
ठिकै छ नि त।
हो कि नै रहनु?
ल ठिक छ, हो
बस्यौ अब चाहिँ घरै हो है, अब चाहिँ घरै, अब भाग्यो सालीलाई भगाइयो, सालीलाई भगाइयो है गाइस।
जाऊँ।
हो अब घर सिधै हाम्रो मोबाइल सब लिएर आइसक्यो, हामीलाई कपडा चाहिएन। चलो गाइस।
ल त साथीहरू, हामी चाहिँ आएको छौँ यहाँ हाम्रो मेरो बहिनीको घर। यी बहिनीको छोराछोरी चाहिँ यति ठुला भइसकेको छन्, धेरै भयो नि त, उनीहरूसँग पनि भेट्न भएको। अब बहिनी त विदेश पुगिसके साथीहरू, छोराछोरी चाहिँ यहीँ छन्, यहाँ बुवा आमाले हेर्नु भएको छ, बुवा आमासँग बस्छन्। यी छोरो त हर्लकै बढेछ क्या, हर्लकै। छोरी फेरि उता छी फेरि। परी हेलो भन्, हेलो
हेलो भन, बोल्दिनँ नि।
हेलो
हेलो गौरव हेलो भन्।
हेलो।
हो गौरव बोल्छ बरु।
के छ त हालखबर गौरव?
ठिकै छ।
अलि बड्डो भइसक्यो गौरव त।
हजुर।
कति वर्ष भइस?
म 11।
कतिमा पढ्छस्?
6मा।
6मा। पढाइ कस्तो छ?
राम्रो छ।
राम्रो छ? ल ठिक छ। त्यसै बाजे बोजूलाई धेरै नसताउने है।
हुन्छ।
मम्मीसँग कुरा हुन्छ कि नै?
हुन्छ।
हुन्छ। ल ठिक छ साथीहरू, अब केटाकेटीलाई भेट्न आएको थियौँ एकछिन, अब एकछिनमा जानुपर्ने हुन्छ।
मम्मीलाई के भन्छस् भिडियो हेर्नु चाहिँ भन त,
ल मम्मीलाई भन्ने एउटा सन्देश पठाएर तेरो मम्मीलाई
भन।
भिडियोबाट भन् त, तेरो मम्मीले हेर्छ त फेरि मेरो छोराछोरीलाई देखाइन भन्छ साथीहरू।
माया सन्चै छु,
यी हेर यहाँ तेरो छोराछोरीलाई भिडियो गराइदिन्छु। मम्मीलाई एउटा डायलग दिँदा त मम्मीलाई के भन्न चाहन्छस्?
माया सन्चै छु, बाजे बोजू पनि सन्चै हुनुहुन्छ, चिन्ता नलिनु, धेरै कमाएर छिटो आउनु भनेर भन।
ल भन्।
म यहाँ सन्चै छु, बाजेसँग बजैसँग ठिकै छु, धेरै कमाउनु अनि चिन्ता नलिनु।
हामीले यहाँ गरेछ भन, बाजे बोजूसँग बसेछौँ, म राम्रोसँग पढ्छु, बहिनीलाई राम्रोसँग पढाउँछु, हो कि नै? हो त्यही हो साथीहरू। परी त बोल्दैन अब, एक त पहिला त बोल्थिने हामीसँग, झन् अचेल झन् नबोल्ने भएपछि बोल्दैन।
पारे के पारा यस्तो पारे
यसलाई जिस्काउने तरिका हो साथीहरू। साथीहरू हेर्नु त, यो घरबाट निस्केको त यो केटाकेटीहरू।
नेपाली हाई हाई रे।
अनि कहाँ ए
यो याद आयो किन बेबी? कुनै समय थियो हामीले कसै कसैको लागि यति धेरै हुटिङ गरेको थियौँ नि, त्यस्तै गरे त केटाकेटीले।
यहाँ त जम्मा भएछन्, म त के कराउँछन्, के को लागि कराछन्, के को लागि भन्छु, यसो सुन्छ भनेको त नेपाली भन्दा रहेछन्।
यता आऊ सबैजना, आऊ सबैजना, सबैजना आऊ। तिमीहरू को कोले हेर्छ हाम्रो भिडियो भन त? हो ल बेबी यता देखाउ त,
ल
सबले हेर्छ भिडियो हो र? ल सबलाई देखाउ त बेबी नजिकबाट। आमामा तिमीहरू आयो है भिडियोमा अब।
यो अनुहारहरू हेर्नुहोस् है साथीहरू सबैजना। ल हेर है,
आमामा सब तिमीहरू डनहरू हो है यहाँको।
सब्सक्राइब गरे हो कि नै च्यानललाई?
तिमीहरूलाई सब्सक्राइब गरेको नि हो? अब तिमीहरू पनि आयो हेर्नु है, म कहाँनिर छु भनेर यसरी खोज्नु है।
ल नाच, एकचोटि नाच, एकचोटि नाच त। ल गीत गाएर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्री सल। ल
स्याबास, ल गयौँ है, बाई।
ल बाई। साथीहरू घर चाहिँ आइयो होइन। अघिको त्यो केटाकेटीहरूले नेपाली नेपाली भनेको पनि सुन्नुभयो होला तपाईँहरूले होइन। हामी चाहिँ भित्र बसेर कुरा गरिरहेको थियौँ उतातिर, बाहिर नेपाली नेपाली भनेर चिच्याएर छन्। हामी त के गरेर के भने अनि यिनीहरू केटाकेटीले भनेको त बाटोमा आएको त नेपाली नेपाली भनेका के। अब यस्तो कुराहरू देख्दाखेरि कति खुसी लाग्छ कि साथीहरू। अब हामीलाई सानसानो बच्चा बच्चीदेखि लिएर बुढा बुढीसम्मकोले चिन्नुहुन्छ नि, यो सबै हाम्रो एक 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 सब्सक्राइबर एक एक नेपाली फ्यामिली जोडेर नै हो साथीहरू। कि कसो बुढो
रङ साली र भेना जोडिएर हो, मतलब त्यो त को नसोच्ने है फेरि।
कसरी अझै चित्त बुझ्छैन?
नहीं।
जिरो होइन, जिरो शून्यदेखि लिएर हामीले यत्रो सब्सक्राइबर हुने बेलासम्म जुन हामीले मेहनत गरिरहेको छौँ, हाम्रो मेहनत त छुट्टै छ, तर मेहनतलाई पनि बुझिदिएर हजुरहरू एक एक सब्सक्राइबर जोडिनु भएको छ नि, त्यो कुरा नै ठुलो हो कि साथीहरू होइन। त्यही भएर चाहिँ thank you so much मेरो युट्युब फ्यामिलीलाई। हजुरहरू एक एक जतिजना पनि जोडिनु भएको छ, हाम्रो फ्यामिली बढ्दै जाने हो साथीहरू होइन। आगामी दिनहरूमा अझै ठुलो फ्यामिली बनाउनु छ है, टार्गेट ठुलो छ साथीहरू। त्यसैले साथ सपोर्ट भन्ने कुरा चाहिँ दिँदै गर्नुहोला। हामी आफ्नो तर्फबाट हजुरहरूलाई इन्टरटेनमेन्ट गराउने कुराहरू हामी गर्दै जानेछौँ है त। साथीहरू बाबा कहाँ जानुभयो कहाँ जानु भन्यो त ऊ परबाट आउनु भएको चस्मा लगाएर। के हो यो पारा?
एक्सेप्ट भएको हो कि यो?
यसरी भयो र यो जोइको कुरा यसरी गरेको र
एक्सेप्ट भएन र बाबा?
अब
भएको नै यहाँको एउटा त्यो आँखा कहाँ गयो त बेबे? एउटा आँखा
छ
त्यो घुर्सुर पऱ्यो भने सिधै
अब अरूमा चस्मा ज्वाइँ ल्याएको म बारीमा खेद्यो त
तपाईँ कहाँ गएर आउनु तपाईँ भन्नु त पहिला। अनि यो चस्माको एउटा आँखा खै त त्यहाँको?
कहाँ खस्यो कहाँ खस्यो यस्तो
बाबासँग एउटा रिल्स बनाउने भनेको के?
अब अँध्यारो भइसक्यो, रिल्स बनाउनु
नै अब बनाउने, छिटो बनाऊँ न, नै अहिले बनाऊँ न।
भोलि बनाउँला क्या बिहान। साथीहरू मेरो बुढाको चाहिँ फेरि कन्सेप्ट फेरिहाल्यो दिमागमा होइन। तपाईँहरूले चाहिँ त्यो हाम्रो त्यो केरावाला भिडियो हेर्नु भएन तपाईँहरूले, केरालाई हामीले भुइँ कटेर भनेको हो, त्यस्तै कन्सेप्ट आयो अरे आज पनि फेरि कस्तो आउँछ त, अब हाम्रो रिल्स चाहिँ कस्तो बन्दैछ भनेर हेर्नको लागि हजुरहरूले चाहिँ हाम्रो नेपाली टिकटक इन्स्टा पेजमा गएर हेर्न सक्नुहुन्छ। तर युट्युबमा पनि अलिकति झलक म तपाईँहरूलाई देखाउँछु है।
नै बाबा,
साथीहरू गाह्रो छ यहाँ यो रेकर्ड गर्न।
बाबाको डाइलग हराउनु लाग्यो कि बेबी?
बाबु कस्तो अरे खै डायलग सिकाउनु बेबी। ल बाबु गर्नु।
बाबा स्वर सुक्न लाग्यो।
ल गर्नु
जेठी छोरी दिँदा दिँदै पनि कान्छी छोरी ताक्ने भने होला, यो कान्छी छोरी मात्रै आउला त्यसरी नि।
हो, यसरी भन्नु। ल गर्नु,
जेठी छोरी दिँदा दिँदै पनि कान्छी छोरी ताक्ने भने आउला है।
ल गर्नु बाबा।
जेठी छोरी दिँदा त कान छोरी ताक्ने।
मलाई किन हाँसो लाग्यो बाबाको डाइलग?
डायलग भएन, फेल भयो।
ल अब रेकर्ड गर बेबी, अब त मिलाउनु त।
ल अब मिलाउने बाबा।
जेठी छोरी दिँदा दिँदै कान्छी छोरी चाहिँ अर्को डायलग हुन्छ है बाबा। जेठी छोरी दिँदा दिँदै यति मात्रै भन्नु है।
ल
ल
जेठी छोरी दिँदा
मिलेन के, आवाज अलि माथि।
आवाज अलि लाउड के बाबा, भिलेनको टाइपको।
जेठी छोरी दिँदा दिँदै कान्छी छोरी
ओ यो ठिक छ, यो ठिक छ बाबा, यो ठिक छ, यो एनर्जी चाहियो है त।
तान्ने
राम्रो।
जेठी छोरी दिँदा दिँदै मात्रै भन्नु है।
ल
के गरे?
ल बस, अब यहीँनिर बाबा अटिनु अटिनु, यता माथि अलिकति माथि हेरेर, अलि नाइ बाबा अलिकति माथि, अलिकति माथि हेरेर।
ओहो ज्वाइँ साहब यति राति के कति कामले पाल्नुभयो?
अलिकति यसरी माथि, अघि माथि हेर्नु भएको थियो नि तपाईँले।
ल तलै, ल बाबाको मात्रै, बाबाको मात्रै।
ल
ओ my God साथीहरू, आजको यो भिडियोले थकाइदियो यार।
नाइ नाइ बाबा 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 यहाँ आउनु न, त्यो लास्ट डायलग सुनाइदिनु हाम्रो युट्युब फ्यामिलीलाई।
ओइ लास्ट डायलग बाबा फेरि एकचोटि यहीँबाट, यहीँबाट पख्लास।
यता यता आउनु यता।
पग्लास आउलास यहाँ फर्केर घुमाइ ज्वाइन सही घुमाइन्छ रुवाई रुवाई।
कस्तो लाग्यो?
भगवान् हामीलाई त फेल खुवाउनुहुन्छ साथीहरू बाबाले।
हाँसेर यहाँ आगो छ।
लौ यहाँ साथीहरू हाम्रो बाबाले ठाउँ मात्र नपाएको, ठाउँ पाउनुपर्छ नि। हाम्रो बाबा किराबाट हिरा बन्नुहुन्छ कि।
सो गाइज, घर यति बेला पुग्ने मान्छे आज मेरो बुढीले मलाई के गरायो के गरायो भने त न साली हात लाग्यो न मान्छे हात लाग्यो। अब त्यस्तै हो साथीहरू, आज भोलिको भिडियो अब त्यस्तै नै हुन्छ। सो भोलि चाहिँ जसरी भए पनि मेरो बुढी रिसाए पनि रिसाओस्, कराए पनि कराओस्, मैले त अब भोलि जसरी भए पनि मेरो बुढीलाई लगेरै जान्छु। यदि गएन भने चाहिँ म एक्लै भए पनि जान्छु।
हुन्छ, बाटैबाट अर्को बुढी लगेर जान्छु हुनु।
मलाई साह्रै रिस उठिसकेको छ। यस साली तिमी मान्छे हो भने मान, नत्र भने म अर्को लगेर गएँ है।
एउटा बुढी त लक्क लक्क।
ल त्यही हो साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यदि भिडियो मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।